नमस्ते। तपाईलाई चाहिँ यदि खाना ढिलो पच्ने, पाचन चाहिँ ढिलो गरेर पाचन हुने समस्या छ, रिल्लासो हुन्छ, वाकवाकी लाग्छ र अरुचि छ, खानामा अरुचि छ र मुख गुलियो चाहिँ भइरहने हुन्छ र मल चाहिँ मुखमा चाहिँ जिह्वामा चाहिँ मल जम्मा भए जस्तो केही न केही मुखमा चाहिँ खस्रो भइरहेको जस्तो हुन्छ, जिब्रो बाक्लो भइरहने हुन्छ, मुख बाक्लो हुने हुन्छ। त्यस्तै गरेर चाहिँ खोकी पनि लाग्छ कतिपय अवस्थामा र एक्सेसिभ सेलिभेसन हुन्छ अथवा चाहिँ रियाल चाहिँ धेरै आउने हुन्छ र पिनास, क्रोनिक राइनाइटिस भन्नुहोस् अथवा पिनासको समस्या, प्रतिश्यायको समस्या चाहिँ रहिरहेको छ र दूषित खालको गुलियो खालको चाहिँ डकार आउँछ र मैथुनमा चाहिँ इच्छा दिन प्रतिदिन कम हुँदै गएको छ भने यी लक्षणहरू भनेका कफज ग्रहणीका लक्षण हुन्। कफज ग्रहणीको सुरुवात चाहिँ जस्तो यो पनि के हो, एउटा मन्दाग्निजन्य रोग हो। मन्दाग्निजन्य रोग भनेको तपाईँको डाइजेस्टिभ फायर विक हुँदाखेरि तपाईँलाई मुख्य गरी तिनवटा रोगहरू लाग्छन्। त्यो भनेको पहिलो नम्बरमा छ पाइल्स, पाइल्सको समस्या हुनसक्छ, दोस्रोमा ग्रहणी हुनसक्छ र तेस्रोमा गएर अतिसार जन्य रोगहरू चाहिँ हुनसक्छ। अतिसार भन्नाले डायरियल डिजिजहरू जस्तो चाहिँ दिशा लागिरहने, द्रवमल चाहिँ प्रवृत्त भइरहने जस्ता लक्षणहरू देखिने खालका, होइन त। अब यी तिनवटा रोगमध्येको ग्रहणीको चाहिँ कफज ग्रहणीका लक्षणहरू चाहिँ मैले अहिले भनेका लक्षणहरू के हुन्, कफज ग्रहणीका लक्षणहरू हुन्। यदि यस्तो खालको छ भनेदेखि यसको चिकित्सा कसरी गरिन्छ यस विषयमा चर्चा गरौँ। यसको चिकित्सा भनेको धेरै उत्केलेस छ, तपाईँलाई चाहिँ वाकवाकी चाहिँ धेरै नै लाग्छ, कतिपय अवस्थामा भोमिट नै हुन्छ भनेदेखि त्यसको चिकित्सा हामीले चाहिँ वमन गराएर चिकित्सा गर्छौँ र त्यसपछि के के केही चाहिँ मेडिसिन कल्पहरूको प्रयोग गर्छौँ। यदि छैन, ठिकै छ भनेदेखि चाहिँ हामीले के गर्छौँ, त्यसमा औषधिद्वारा चाहिँ तपाईँको डाइजेसन पावर अथवा चाहिँ तपाईँको डाइजेस्टिभ फायरलाई चाहिँ हामी बढाउँछौँ, जसलाई हामीले जठराग्नि प्रदीप्त गर्ने भनेर भन्छौँ। त्यस्ता खालका मेडिसिनहरू चलाएर जठराग्नि प्रदीप्त भइसकेपछि यो समस्या, यी अघि मैले भनेका लक्षणहरू चाहिँ बिस्तारै कम हुँदै जान्छन्। हस् त, धन्यवाद।